केही मानिसहरूले
हजुर।
यो एउटा एनजिओको पार्टी, धर्मसँग रिलेटेड पार्टी भन्ने एउटा आरोपहरू पनि तपाईँहरूले खेपिराख्नु भएको छ।
हजुर हजुर हजुर। हजुर हजुर।
खास के हो कि यो विषयमा चाहिँ अलिकति स्पष्ट पारिदिनुहोस् न जनतालाई।
यो हजुर हजुर
अल्लमल्ल परेको छ एनजिओले चलाउने नेपालमा नि आइएनजिओ, एनजिओ विभिन्न सङ्घ सङ्गठनले चलाउने पार्टी, अहिले जेनजीको आन्दोलन पनि यो एनजिओले परिचालन गरेको पार्टी भन्ने एउटा ट्रेन्ड बसेको छ क्या।
हजुर हजुर
त्यसले गर्दा तपाईँले नेतृत्व गरिरहेको पार्टी राष्ट्रिय परिवर्तन पार्टी खास के हो, एनजिओले चलाएको हो कि कुनै संस्थाले यसलाई कोअर्डिनेट गरिरहेको हो कि, यो विषयमा चाहिँ क्लियर पारिदिनुहोस् कि जनता अस्पष्ट भयो कि।
हजुर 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 हजुर। ए हजुर एकदम। हजुर हजुर, यो एकदम हजुरको राम्रो प्रश्न। हामीलाई पनि यो
राष्ट्रिय परिवर्तन पार्टीको मूलत एजेन्डा के हो? अहिलेको सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक, यी यस्ता एजेन्डाहरूमा चाहिँ तपाईँहरूको एजेन्डा के हो, यसलाई कसरी हेर्नु भएको छ, बुँदागत रूपमा अलिकति प्रश्न पार्नुहोस् न।
हजुर हजुर
हामी कार्यक्रमको अन्तिममा पनि आउँ, होइन?
हजुर।
तपाईँ यो पार्टीबाट सङ्खुवासभा जिल्लाबाट आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि तपाईँलाई पार्टीले सिफारिस गरेको छ।
हजुर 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 हजुर
अब यहाँ लोकतन्त्रको लागि लडेर आएका दलहरू छन्, काङ्ग्रेस जस्ता ठुला दल, होइन, नेकपा एमाले जनताको बहुदलीय जनवादबाट आएका, नेपाली कम्युनिस्ट पार्टी 10 वर्षे जनयुद्धदेखि त्योभित्र 17-18वटा सायद भइसक्यो होला, 17-18वटा घटक दलहरू अहिले नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएका छन्।
हजुर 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 एकदम हो। हजुर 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 एकदम हो। हजुर एकदम हो। हजुर हजुर हजुर
राष्ट्रिय स्वतन्त्र पार्टी बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेर घोषणा गरेर आइसकेका छन्।
हजुर
अब यसो हेर्दाखेरि तपाईँको पार्टी अलिकति निरीह जस्तो पनि देखियो, सोसियल मिडियामा पनि कमै प्रचार भइरहेको देखियो, तर अहिले उज्यालो नेपालसँग पार्टी एकीकरण गरिसकेपछि अलिकति स्ट्रङ भएको हो कि भन्ने जनतालाई भइरहेको छ, होइन?
हजुर हजुर हजुर
यही सन्दर्भमा हामीले कुराकानी पनि गरिसक्यौँ।
हजुर
अब पार्टीले तपाईँलाई उम्मेदवारी सिफारिस दियो,
हजुर हजुर हजुर
तपाईँ सङ्खुवासभाले जनताको घरमा जानुहुँदैछ ताजा जनादेश लिनको लागि, होइन?
हजुर एकदम।
मूलत ठुला पार्टीहरूसँग प्रतिस्पर्धा गर्नको लागि तपाईँ तयारी भइराख्नु भएको छ।
हजुर एकदम।
के छ तयारी, कस्तो छ तयारी? तपाईँलाई सङ्खुवासभाले जनताले जिताउनु पर्ने आधारहरू के के हो, के हो त खास भन्नु न। नमस्कार आदरणीय दर्शकवृन्द, नागरिक सञ्चारको यो विशेष संवादमा आज हामीसँग एक विशेष अतिथि हुनुहुन्छ, राष्ट्रिय परिवर्तन पार्टी सङ्खुवासभाको अध्यक्ष घनश्याम वालिङजी हुनुहुन्छ। सर्वप्रथम त यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद कृष्णज्यू।
अब पछिल्लो समय राष्ट्रिय परिवर्तन पार्टीले राष्ट्रिय राजनीतिमा प्रवेश गरिरहँदाखेरि अहिले करेन्ट इस्युमा भन्नुपर्दाखेरि तपाईँहरू उज्यालो नेपाल पार्टीसँग पार्टी एकीकरण गरियो भन्ने समाचारहरू अखबारहरू आइरहेका छन्।
हजुर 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 हजुर
यस विषयमा
हजुर हजुर।
सामान्य प्रश्न पारिदिनुहोस् न।
यो जुन समाचारहरू यहाँहरूले जुन सुनिरहनु भएको छ र अहिले मिडियाहरूमा पनि आइरहेको छ, यो वास्तविकतामा हामी पार्टी एकीकरण हाम्रो सम्झौताहरू भइसकेको छ र अहिले उहाँहरूले पनि एउटा हामीसँग पहिलादेखि नै पनि उहाँहरूलाई एकतामा ल्याउने हाम्रो प्रयासहरू भइरहेको थियो र हामी एकतामा जुन रूपमा अहिले राष्ट्रले एउटा देशले निकासको निम्ति एउटा नयाँ निकास देशको परिवेशलाई हेरेर हामीले एकताको निम्ति जेनजी मुभमेन्टदेखि नै एकता गर्ने प्रयासहरू गरिरहेका थियौँ।
हो।
यही अनुरूप हजुर हजुर
अब अलिकति यसमा क्लियर गरिदिनु न, जस्तो पार्टीगत एकता हो या कार्यगत एकता मात्रै हो, कसरी आसन्न निर्वाचनमा तपाईँहरू जाने त्योतर्फ चाहिँ बुँदागत रूपमा अलिकति प्रश्न पार्नुहोस् न।
यो हजुर हजुर यो पार्टीगत एकता नै हो। अब यसमा कानुनी रूपमा अहिले यस्तो नदेखिए तापनि हाम्रो सम्झौताहरू पुरा भइसकेको छ र उहाँहरू पनि अहिले समानुपातिकको उम्मेदवारको एउटा चुनाव चिन्ह चाहिँ बाँसुरीबाटै गइरहनु भएको छ र उहाँहरूको पनि अब टेक्निकल कुराहरूले गर्दाखेरि अहिले उहाँहरू प्रत्यक्षमा चाहिँ बल्बबाट एउटा चिमबाट नै उहाँहरू लडिरहनु भएको छ र उज्यालो नेपालबाटै लडिरहनु भएको छ भने हामी अहिले यो 21सम्मको चुनाव, यो 21को चुनावको लागि चाहिँ हामी राष्ट्रिय परिवर्तन पार्टी चाहिँ बाँसुरीबाट नै अगाडि बढिरहेका छौँ। यसमा के होला दुविधा यहाँहरूलाई के उत्पन्न नहोस् भने हामी पार्टी एकता भइसकेका छौँ, हाम्रो समझदारी हाम्रो सम्झौताहरू पुरा भइसकेको छ र हामी अगाडि बढ्दाखेरि फागुन 21 पछाडि झन् बृहत एकता भएर अगाडि बढ्नेछौँ।
फागुन 21 जो आसन्न निर्वाचनलाई तपाईँहरू टार्गेट गरेर अगाडि बढिराख्नु भएको छ, पार्टी एकता पनि भन्नुभएको छ, अलिकति यहाँ अस्पष्ट देखियो कि जस्तो उज्यालो नेपालले
हजुर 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 हजुर
आफ्नै उम्मेदवार उठाउने, प्रत्यक्षमा आफ्नै उम्मेदवार उठाउने, राष्ट्रिय परिवर्तन पार्टीले पनि बाँसुरी चुनाव चिन्हमा आफ्नै उम्मेदवार उठाउने।
हजुर हजुर अब
अब यहाँ त अस्पष्ट भयो नि त, होइन?
यो चाहिँ अहिले कस्तो छ भने
यसमा क्लियर गरिदिनुहोस् के तपाईँहरूको मतदाता भोलि अलमलमा पर्न सक्छ।
हामी हजुर हजुर एकदम एकदम हजुरले राम्रो क्वेसन हजुर सोधिदिनु भयो। हामीले यो पार्टी एकतामा अहिले एकता भएर जाँदाखेरि चाहिँ हामीले निर्वाचन आयोगमा गएर पार्टी एकताको सम्पूर्ण विधिहरू पुरा गर्नु अहिले नसक्ने भएको कारणले गर्दाखेरि हामीले यो दुईटा चुनाव चिन्हमा उहाँहरू चाहिँ बल्बमा चिममा र उहाँहरू उज्यालो नेपालबाटै लडिरहनु भएको छ प्रत्यक्षमा र हामी बाँसुरीमा राष्ट्रिय परिवर्तन लडिरहेका छौँ। तर हाम्रो पार्टी एकता भनेको पुरा भइसकेको छ। यहाँहरूले यसरी सम्झिदिनु होला। पार्टी एकताको सम्झौतादेखि लिएर उहाँलाई नै अहिले पार्टीको अध्यक्षको रूपमा हामीले कुलमान घिसिङज्यूलाई नै हामीले उहाँलाई नै स्वीकारिसकेको छौँ।
पार्टी अध्यक्ष बनाउनु भयो,
त्यो भएको कारणले गर्दाखेरि यहाँहरू दुविधा नभइदिनु होला। राष्ट्रिय परिवर्तन पार्टी र उज्यालो नेपाल पार्टीको पार्टी एकता पूर्ण भइसकेको छ।
पार्टी एकता भयो। अब उम्मेदवारी बाँडफाँडमा चाहिँ तपाईँहरूको हरेक निर्वाचन क्षेत्रहरूमा प्रतिशतको आधारमा उम्मेदवारी बाँडफाँड गर्नुभएको छ भन्ने कुरा हो।
हजुर हजुर हजुर
यो 77वटा जिल्लाको 165वटै निर्वाचन क्षेत्रमा उम्मेदवारी चाहिँ बाँड्नु भएको छ कि के हो, स्पष्ट पारौँ न।
होइन प्रतिशत हजुर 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 अब यो प्रतिशतको विषयमा प्रतिशतमा यसरी बाँडियो भन्ने कुरा पनि त्यसलाई पनि अहिले नभनौँ होला जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दा हामी पार्टी एकता भइसकेपछि हामी एउटै पार्टी जस्तो भइसकेको छौँ, अहिले एउटै पार्टी नै भइसकेको छौँ। त्यसले गर्दा पनि हामी त्यो प्रतिशतमा उसलाई यो प्रतिशत ऊ यति प्रतिशत भन्ने कुराहरू त्यो आउँछ जस्तो मलाई चाहिँ लाग्दैन। हजुर
अब राष्ट्रिय परिवर्तन पार्टीलाई, तपाईँले नेतृत्व गरिरहेको पार्टीलाई केही मानिसहरूले
हजुर हजुर हजुर
यो एउटा एनजिओको पार्टी, धर्मसँग रिलेटेड पार्टी भन्ने एउटा आरोपहरू पनि तपाईँहरूले खेपिराख्नु भएको छ।
हजुर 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 हजुर
खास के हो कि यो विषयमा चाहिँ अलिकति स्पष्ट पारिदिनुहोस् न जनतालाई।
यो हजुर हजुर
अल्लमल्ल परेको छ एनजिओले चलाउने, नेपालमा नि आइएनजिओ, एनजिओ विभिन्न सङ्घ सङ्गठनले चलाउने पार्टी, अहिले जेनजीको आन्दोलन पनि यो एनजिओले परिचालन गरेको पार्टी भन्ने एउटा ट्रेन्ड बसेको छ क्या।
हजुर हजुर
त्यसले गर्दा तपाईँले नेतृत्व गरिरहेको पार्टी राष्ट्रिय परिवर्तन पार्टी खास के हो, एनजिओले चलाएको कि कुनै संस्थाले यसलाई कोअर्डिनेट गरिरहेको हो कि, यो विषयमा चाहिँ क्लियर पारिदिनुहोस् कि जनता अस्पष्ट भयो कि।
हजुर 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 ए हजुर एकदम हजुर हजुर यो एकदम हजुरको राम्रो प्रश्न। हामीलाई पनि यो विषयहरूमा कुरा नआएको होइन, सामाजिक सञ्जालहरूमा पनि हामीले देखिराखेका छौँ। यो विषयमा चाहिँ म चाहिँ नेपालमा कस्तो लाग्छ भने एउटा कुनै कुराहरू नयाँ अलिकति बढेर गयो भने त्यहाँ हरेक कुरा एनजिओ आइएनजिओ भनेर धेरै आरोप लान्छनाहरू हरेक क्षेत्रमा लागेको देख्छु।
हो।
त्यस्तै हामीलाई पनि यो चाहिँ एउटा मिथ्या आरोपहरू यहाँ लागिरहेको म चाहिँ बुझ्छु। किन भन्दाखेरि हाम्रो राष्ट्रिय परिवर्तन पार्टी भन्नेको हाम्रो जुन यहाँनिर अगाडि बढिरहँदाखेरि निस्किँदाखेरि अथवा यो पार्टी सुरुवात हुँदाखेरि यहाँनिर चाहिँ जेनजी प्रोटेस्टबाट घाइते भएको अनि शहीद परिवारहरूको सदस्यहरू उहाँहरूले खोलेर आइरहनु भएको पार्टी छ। न यसमा हाम्रो कुनै संलग्नता छ र यो धर्म समूहको कुराहरू जुन रूपमा उहाँहरूले लिइरहनु भएको छ होला होइन, र कुनै एनजिओ आइएनजीले चलाएको त्यस्तो कुनै प्रुफहरू अहिलेसम्म उहाँहरूले दर्शाउनु पनि देखाउनु पनि सक्नु भएको छैन। र यो कुराहरू हामीलाई त्यो आइएनजिओ ऊहरू भन्ने कुराहरू हामीलाई पनि थाहा छैन। त्यो भएको कारणले गर्दाखेरि राष्ट्रिय परिवर्तन पार्टी उहाँहरूले जेनजी घाइते परिवारहरूले खोलिएको पार्टीमा चाहिँ उहाँहरूले जुन मागहरू उठाउनु भएको छ, हामी चाहिँ निष्पक्ष किसिमले उहाँहरूको मागलाई एउटा उहाँहरूले गरेको जुन उहाँहरूको भित्रको जुन राष्ट्रप्रतिको एउटा समर्पण, राष्ट्रप्रतिको त्यागलाई हेरेर अनि राष्ट्रिय परिवर्तन पार्टीको घोषणापत्र उहाँहरूले गर्ने भावी योजनाहरूलाई हेरेर हामी चाहिँ उहाँहरूलाई समर्थन गरेको छौँ। अब हामी भन्दा पनि मैले चाहिँ त्यसरी समर्थन गरेको छु र को एनजिओ को आइएनजिओ भन्ने कुराहरू यहाँनिर म चाहिँ देख्दा पनि देख्दिनँ, न म कुनै आइएनजिओमा छु अथवा हाम्रो साथीहरू न कुनैमा छ होला। हामी कुनै दर्शनमा हिँडेको मान्छेहरू देखियो होला, तर यो विषयमा कुनै पनि समय हामीले पनि माओवादीलाई पनि, माओवादीमा एउटा बसेर पनि, नेपाली काङ्ग्रेसमा बसेर पनि हाम्रो विशेष गरेर यहाँनिर आइरहेको कुरा चाहिँ प्रेमवादको कुराहरूलाई पनि अलिकति जोडिएको छ।
हो,
तर प्रेमवादको मानिसहरूले प्रत्येक पार्टीमा प्रत्येक उमा बसेर अझै पनि कार्यहरू अगाडि बढिरहनु भएको छ। जस्तै माटोमा पनि अझै अहिले सुनसरीबाट हुनुहुन्छ, त्यसै गरेर नेपाल कम्युनिस्ट पार्टी एमालेमा पनि हुनुहुन्छ, सांसदै हुनुहुन्छ, यसै गरी काङ्ग्रेसमा पनि हुनुहुन्छ, होइन? यो सबै कुराले हेर्दाखेरि हामीले कुनै न कुनै नेपालीले कुनै पार्टीमा आबद्ध नै हुन्छ। तर यहाँ चाहिँ अब यो प्रेमवादीले चाहिँ कुनै धर्ममा, धर्म हाम्रो धर्म पनि होइन, दर्शन हो। हामीले चाहिँ कुनै पार्टीमा आबद्ध हुनु नपाउने भन्ने कुराहरू नेपालको कानुनमा छैन नै।
तपाईँले नेतृत्व गरिरहेको पार्टी होइन, यसको पछाडि कुनै अदृश्य शक्तिहरू छैन, एनजिओ आइएनजिओहरू कसैले पनि परिचालन गरेको छैन तपाईँहरूलाई, यसको मतलब होइन
हजुर हजुर हजुर। खै मैले चाहिँ त्यस्तो अदृश्य दृश्य शक्तिहरू अहिलेसम्म देखेको पनि छैन र हामीलाई थाहा पनि छैन।
कसैले तपाईँहरूलाई म्यानुपुलेट गरेको होइन।
कसरी हामी म्यानिपुलेट हुन्छौँ? नेपालीहरू कस्तो हुन्छ भने हामी आफ्नो भावनाले देखेको जुन प्रोसेसलाई दिएर एउटा देशको निम्ति अगाडि बढ्नुपर्छ भनेर हामी अगाडि आइरहेको छौँ भने हामीलाई कसरी उहाँहरूले कुन हिसाबले चाहिँ भन्नुभयो? उहाँहरूलाई पनि अब जुन हिसाबले आरोप गर्नुहुन्छ उहाँहरूलाई पनि एउटा परिचालित हो र उहाँहरूले त्यस्तो भन्नुभएको हो कि उहाँहरू भावनाले आउनु भएको? म चाहिँ त्यस्तो लाग्छ। म कुनै पनि नेपालीलाई, कुनै पनि समुदायलाई, कुनै पनि उसलाई चाहिँ राजनीति पार्टीमा आउँदाखेरि चाहिँ म्यानिपुलेट अथवा उहाँहरूलाई निर्देश गरेर आएको चाहिँ म कुनैलाई पनि ठान्दिनँ। एउटा देशको प्रेमको लागि, एउटा देशको निम्ति नै उहाँहरू आउनु भएको जस्तो लाग्छ अरू पार्टीवालालाई पनि, र हाम्रो पार्टीमा पनि म त्यस्तो चाहिँ देख्दिनँ। म चाहिँ हजुर हजुर
अब नेपालको राजनीतिमा खास गरी जेनजेड आन्दोलनपछि धेरै दलहरू निर्वाचन आयोगमा दर्ता भए, हरेक अभियन्ताहरूले आफ्नो पार्टी खोलेका छन्, दल दर्ता गरेका छन्।
हजुर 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 एकदम हजुर हजुर
यसरी दल दर्ता भइरहँदाखेरि, च्याउ उम्रे सर दलहरू दर्ता भइरहँदाखेरि जनता अन्यलमा परेको छ कि कसलाई विश्वास गर्ने, को हो त देशमा आउने भनेर जनता नै अलमलमा परिरहेका छन् कि।
हजुर एकदम हजुर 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 एकदम हो हजुर हजुर हजुर
अब यो अवस्थामा होइन, अब राष्ट्रिय परिवर्तन पार्टीको मूलत एजेन्डा के हो? अहिलेको सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक, यी यस्ता एजेन्डाहरूमा चाहिँ तपाईँहरूको एजेन्डा के हो?
हजुर हजुर
यसलाई कसरी हेर्नु भएको छ? बुँदागत रूपमा अलिकति प्रश्न पार्नुहोस् न।
हजुर एकदम हजुरको एकदम सान्दर्भिक क्वेसन पनि अनि जनताले बुझ्न चाहेको अनि जनतामा अन्यल भएको प्रश्न पनि हजुरले राखिदिनु भयो। अब यो अहिले जेनजी आन्दोलनपछि विभिन्न पार्टीहरू विभिन्न किसिमको एउटा अब जेनजीहरूबाट पनि विभिन्न फुटहरूबाट पार्टीहरू अगाडि निस्केको हामी सबैले देखिरहेको छौँ। यसमा अब जनताहरू पक्कै पनि अन्यलको विषय चाहिँ पक्कै पनि उहाँहरूलाई लागेकै हुनुपर्छ र लागेकै पनि छ। अब यहाँ कस्तो छ भने हामी भनेको चाहिँ वास्तवमा राष्ट्रिय परिवर्तन पार्टीलाई चाहिँ किन विश्वास गर्नुपर्छ र राष्ट्रिय परिवर्तनको चाहिँ एजेन्डाहरू के छ, राष्ट्र परिवर्तन पार्टी चाहिँ के हो भन्ने कुरामा अलिकति जनताहरूले बुझिदिनु होला भन्ने म चाहिँ त्यही अपेक्षा गर्दछु।
हो।
राष्ट्रिय परिवर्तन पार्टी चाहिँ एउटा कुनै समूह अथवा राजनीति, कुनै एकदम पपुलर मान्छे अथवा काम गरेर त्यहाँनिर अगाडि आएर चाहिँ पार्टी खोलेको, अगाडि बढ्नुको निम्ति तयारी भएर आएको पार्टी चाहिँ त्यो चाहिँ कदापि पनि होइन। राष्ट्रिय परिवर्तन पार्टी यस्तो पार्टी हो जहाँ चाहिँ जेनजी आन्दोलन, जुन जेनजी पुस्ताको आन्दोलन थियो, त्यो पुस्ताको आन्दोलनमा जसरी एक किसिममा उहाँहरू घाइते 3000 जति घाइते हुनुभयो भएको छ। यसै गरी 76 अहिले 78 जना मान्छे उहाँहरू त्यो प्रोटेस्टमा मर्नु भएको छ अथवा शहीद हुनुभएको छ, शहीद हुनुभएको छ।
हो, शहीद हुनुभयो।
अब उहाँहरूको परिवार, उहाँहरूको घाइतेहरूको जुन मागहरू पुरा नभएको र उहाँहरूले जुन उद्देश्यको लागि, जुन उद्देश्यपूर्तिको लागि उहाँहरूले बलिदान दिनुभयो, योगदान दिनुभयो, त्यसको योगदान फलस्वरूपको उहाँहरूले जुन गरिएको मागहरू पुरा नभएको कारणले गर्दा र सरकारले पनि अब तपाईहरू चुनावमै आएर जितेर चाहिँ आफै तपाईहरूले माग पुरा गर्नु भन्ने उहाँहरूको निर्देश, अनि अब पनि फेरि प्रोटेस्टमा जानु नसक्ने स्थिति, यी विविध कुरालाई हेरेर एउटा भित्र राष्ट्रप्रतिको प्रेम, राष्ट्रप्रतिको एउटा माया अनि राष्ट्रप्रतिको समर्पण बोकेको घाइते अनि शहीद परिवार, उहाँहरूबाट एउटा भावनाबाट उठेको पार्टी हो। त्यसले गर्दाखेरि राष्ट्रिय परिवर्तन पार्टी त्यतिको आएको पार्टी होइन।
होइन, यहाँले एउटा जनभावनाको कुरा गर्नुभयो होइन,
र हजुर मैले थोरै भनिहालेँ, राष्ट्रिय परिवर्तन पार्टी यसरी निस्किएको पार्टी भएको कारणले गर्दाखेरि एउटा जनता समक्ष हजुरहरूले के बुझिदिनु पर्यो भने घाइते र शहीद परिवारले खोलिएको पार्टीमा पक्कै पनि उहाँहरूले देशको निम्ति भ्रष्टाचार, देशको निम्ति गद्दार गर्नुहुन्न भन्ने मलाई चाहिँ लागेको छ। र राष्ट्रिय परिवर्तन पार्टीले सोही अनुरूपको एजेन्डाहरू पनि यहाँ अगाडि ल्याएको छ।
होइन तपाईँले भने जस्तो भावनाको कुरा जोड्नुभयो यहाँले, शहीद परिवार जोडिएको छ यहाँनिर चाहिँ जेनजीका प्रोटेस्टहरू मेन लिडरहरू जोडिएका छ भन्ने कुरा गर्नुभयो यहाँले।
हजुर हजुर, एकदम भावनामै हजुर हजुर एकदम, हजुर हजुर एकदम हो, हजुर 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 हजुर
शहीद परिवारहरू र घाइतेहरू मिलेर यो पार्टी खोलिएको हो भन्ने कुरा जोड्नुभयो होइन यहाँले। अब देश चलाउनको लागि होइन यो भित्र त दर्शन चाहिएला, भिजन चाहिएला, भावनाले मात्र त हुँदैन होला पक्कै पनि होइन।
हजुर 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 एकदम सही कुरा।
यसो भनिरहँदाखेरि अहिले मूलत सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक जस्ता व्यवस्थाहरूमा चाहिँ तपाईँहरूको के हो खास कुरा यसमा?
हजुर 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 हजुर
यो व्यवस्था परिमार्जन गरेर जानुपर्छ भन्ने मान्यता लिएर अगाडि बढ्नु भएको छ या जनतामा कुन एजेन्डा लिएर जाँदै हुन्छ?
यसमा हजुर हजुर एकदमै
मूलत तपाईँहरूको एजेन्डा के हो?
हजुर हजुर एकदम यो सही कुरा। राष्ट्रिय परिवर्तन पार्टी भनेको जब हामीले एउटा शहीद र घाइतेहरूले जुन प्रोटेस्ट हुँदाखेरि जुन मुद्दा उठाइएको थियो, एउटा चाहिँ प्रत्यक्ष कार्यकारी प्रणालीमा राष्ट्रपति अथवा मेन लिडर चाहिँ जुन नभएको कारणले गर्दाखेरि अहिले भ्रष्टाचार भइरहेको छ। यो भ्रष्टाचारको अन्त्य गर्नलाई चाहिँ स्थायी सरकार, स्थायी गभर्मेन्ट चाहिँ हुनुपर्छ भन्ने उहाँहरूको एउटा विचार सोचाइ अनि हामी जनताहरूको पनि त्यो सोचाइले गर्दाखेरि त्यही अनुरूप मूल एजेन्डा एउटा छ। र अरू विषयमा हामी जनताको निम्ति हुने जस्तै धर्मनिरपेक्ष र अब जस्तै भने अहिले सङ्घीयता, यो विषयहरू त अहिले जनताले चाहिरहेको विषयहरूलाई पक्कै पनि छोडेको छैन। र मेन अर्को विषय के छ भने राष्ट्रिय परिवर्तन पार्टीको सबभन्दा कुरा शून्य भ्रष्टाचार। शून्य भ्रष्टाचार भनेर कसरी भनिन्छ त भन्दाखेरि शून्य भ्रष्टाचार भनेर भ्रष्टाचारलाई रोक्नु मात्रै शून्य भ्रष्टाचार होइन। भ्रष्टाचार भएको सम्पत्ति, गरेको सम्पत्ति, देश विदेशमा रहेको उहाँहरूले गरेको थुपारिएको सम्पत्तिहरू एउटा वडा स्तरदेखि लिएर केन्द्र स्तरसम्मको जुन भ्रष्टाचारको सम्पत्तिहरू खोज्दाखेरि पक्कै पनि यो देशको जुन अहिले लागिरहेको ऋणहरू पुरै तिरिन्छ जस्तो अहिले त्यो आकलन हामी एउटा विशेषज्ञहरूले पनि त्यो निकालेको छ। र त्यो सम्पत्तिहरू जफत गरेर त्यसलाई राष्ट्रियकरण गर्ने एउटा यो राष्ट्र परिवर्तन पार्टीले लिएको छ। र अर्को भनेको हाम्रो मेन तिनवटा एजेन्डामा एउटा हामी भ्रष्टाचार किन हुन्छौँ भन्ने कुरामा पनि एउटा नेता, एउटा जुन लिडरले गर्नुपर्ने, एउटा लिडर माथिल्लो पोस्टमा एउटा जितेर गइसकेको लिडरले गर्दाखेरि त्यहाँ इमान्दारिता नभएको कारणले गर्दाखेरि त्यो इमान्दार राजनीतिको निम्ति पनि हाम्रो एउटा मूल एजेन्डा छ, इमान्दार।
राष्ट्रिय परिवर्तन पार्टीले आजको दिनमा जनताको ताजा म्यान्डेट लिएर सरकारमा पुगेको खण्डमा जति नेतृत्वहरूले भ्रष्टाचार गरेका छन्, ब्युरोक्रेसीमा जहाँ भ्रष्टाचार छन् ती सबै खनतलासी गरेर भ्रष्टाचार भएका सम्पत्तिहरूलाई राष्ट्रियकरण गर्ने भन्ने होइन।
हजुर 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 एकदम।
अब हामी कार्यक्रमको अन्तिममा पनि आउँ होइन।
हजुर
तपाईँ यो पार्टीबाट सङ्खुवासभा जिल्लाबाट आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि तपाईँलाई पार्टीले सिफारिस गरेको छ।
हजुर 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 हजुर
अब यहाँ लोकतन्त्रको लागि लडेर आएका दलहरू छन्, काङ्ग्रेस जस्ता ठुला दल होइन, नेकपा एमाले जनताको बहुदलीय जनवादबाट आएका, नेपाली कम्युनिस्ट पार्टी 10 वर्षे जनयुद्धदेखि त्यो भित्र 17-18वटा सायद भइसक्यो होला, 17-18वटा घटक दलहरू अहिले नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएका छन्।
हजुर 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 एकदम हो। हजुर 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 एकदम हो। हजुर एकदम हो। हजुर हजुर हजुर
राष्ट्रिय स्वतन्त्र पार्टी बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेर घोषणा गरेर आइसकेका छन्।
हजुर
अब यसो हेर्दाखेरि तपाईँको पार्टी अलिकति निरीह जस्तो पनि देखियो, सोसियल मिडियामा पनि कमै प्रचार भइरहेको देखियो, तर अहिले उज्यालो नेपालसँग पार्टी एकीकरण गरिसकेपछि अलिकति स्ट्रङ भएको हो कि भन्ने जनतालाई भइरहेको छ होइन।
हजुर हजुर हजुर
यही सन्दर्भमा हामीले कुराकानी पनि गरिसक्यौँ।
हजुर
अब पार्टीले तपाईँलाई उम्मेदवारी सिफारिस दियो,
हजुर हजुर हजुर
तपाईँ सङ्खुवासभाले जनताको घरमा जानुहुँदैछ ताजा जनादेश लिनको लागि होइन, मूलत ठुला पार्टीहरूसँग प्रतिस्पर्धा गर्नको लागि तपाईँ तयारी भइराख्नु भएको छ।
हजुर एकदम हजुर एकदम
के छ तयारी, कस्तो छ तयारी? तपाईँलाई सङ्खुवासभाले जनताले जिताउनु पर्ने आधारहरू के के हो, के हो त खास भन्नु न। तपाईँलाई जिताए तपाईँको भिजन के होइन, यो भूगोलको लागि, यहाँको जनताहरूको लागि आर्थिक, राजनीतिक, सामाजिक विभिन्न पक्षहरूसँग जोडिएका छन् यहाँ सबै कुराहरू होइन।
हजुर हजुर
तपाईँको भिजन के हो र कसरी अगाडि बढ्नुहुन्छ, अलिकति जनतालाई बुदागत रूपमा प्रश्न पारिदिनुहोस्।
हजुर एकदमै जनताले यो बुझ्नु चाहनुभएको क्वेसनलाई यहाँले राखिदिनु भयो। अब मलाई यहाँ राष्ट्रिय परिवर्तन पार्टीले प्रथम किन चुन्नुभयो भन्ने कुरामा पनि अलिकति थोरै म भन्छु हजुर, होइन?
हो, भनिदिनुहोस्, स्पष्ट भन्नुहोस्।
हजुर, अब राष्ट्रिय परिवर्तन पार्टीमा मैले चाहिँ एउटा म भनेको मैले थोरै अलिकति ब्याकग्राउन्ड गरेँ, अलिकति लामो भयो भने यसलाई मिलाइदिनु होला, हुन्छ होइन।
हुन्छ हुन्छ हुन्छ, भन्नुहोस्, स्पष्ट भन्नुहोस् न।
म अहिलेसम्म कुनै पनि राजनीति पार्टी, राजनीति झन्डा अथवा राजनीति सदस्य बोकेर हिँडेको मान्छे होइन।
अघिल्लो तपाईँको पृष्ठभूमिको सक्रिय राजनीतिमा हुनुहुन्न थियो,
अघिल्लो पृष्ठभूमि सक्रिय राजनीतिमा म कुनै राजनीतिमा लागेको मान्छे।
अहिले जेनजेड पछाडि तपाईँलाई सक्रिय राजनीतिमा आउन बाध्य बनायो या तपाईँ रहरले आउनुभयो या देशको सेवा गर्छु भनेर कसरी आउनुभयो, त्यहाँबाट जाउँ न।
हजुर हजुर अब हजुर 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 एकदम सही कुरा। र म अहिलेसम्म 46 सालदेखि पछाडिको राजनीति ब्याकग्राउन्ड मलाई सबै याद छ, कुन कतिखेर कस्तो सरकारहरू चेन्ज भए, कति समय अवधि अब गभर्मेन्टमा लिडरहरूले एक किसिमले चलाउनु भयो, जुन पार्टीहरूको जुन किसिमले उहाँहरूले चलाइरहनु भएको थियो, कुनै न कुनै कारणले धेरै लामो समय उहाँहरूले सरकारमा चलाउन सक्नु भएन एकरूपतासँगले, होइन? जम्मा जम्मी 2.5 वर्षभन्दा बढी उहाँहरूले चलाउन सक्नु भएन। तर मलाई लाग्थ्यो, मलाई अझै पनि त्यो माओवादी कार्यकालपछि पनि राम्रो हुन्छ भने, परिवर्तन हुन्छ भनेर मैले चाहिँ एकदमै मेरो सोच, मेरो भावनाहरूले चाहिँ कुनै दिन एउटा राम्रो लिडर आउला र गर्ला भन्ने मैले सोचिराखेको थिएँ। र भदौ 82 भदौ 23-24सम्म पनि म त्यही सोच्थेँ।
23-24
तर त्यो समयमा, त्यो अवधिमा जुन घटनाहरू एउटा लाइभ टेलिकास्ट पनि भयो, लाइभ गएर हामीले बसेर पनि हेऱ्यौँ र मलाई एक किसिमको म चाहिँ कस्तो भने अलिकति भावना पनि बग्ने खालको मान्छे पनि परेँ, होइन?
हो,
अब मैले त्यो हेर्दै गर्दाखेरि जुन एउटा जेनजी पुस्ताले गरेको मागहरू साह्रै ठुलो माग जस्तो चाहिँ म चाहिँ बुझिनँ, मलाई लागेको पनि थिएन। उहाँहरूले चाहिँ भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, जुन चाहिँ एउटा नेताहरूको छोराछोरीले जुन रूपमा उहाँहरूले गरिरहनु भएको, उहाँहरूले बोकिरहनु भएको, भोगचलन गरेको उहाँहरूको त्योलाई हेरेर यो कहाँबाट आयो त, यो भ्रष्टाचारको अन्त्य हुनुपर्छ र सामाजिक सञ्जाल खोलिनुपर्छ भनेर मुख्य दुईटा माग लिएर उहाँहरू अगाडि आउनुभएको थियो।
सुख सहेल भोग चलन गरेको।
तर दुई तिहाईको सरकार, काङ्ग्रेस र एमालेको दुई तिहाईको सरकार लगायत अरू पार्टीहरू पनि अब उहाँहरू पनि हुनुहुन्थ्यो। अब उहाँहरूको त्यस्तो राम्रो दुई तिहाईको सरकारको दम एउटा उहाँहरूसित पावर छ, उहाँहरूसित सेना छ, होइन, उहाँहरूसित सबै शक्तिहरू छ।
यति हुँदाहुँदै पनि त्यो सानो सानो नानीहरूको प्रोटेस्टलाई दबाउनको निम्ति उहाँहरूले के गर्नु भन्दा सिधा ताकी ताकी गोली निधारमा। एउटा त्यो घटनाहरू देख्दाखेरि कस्तो खालको मलाई चाहिँ एउटा अनुभव भयो भने हामीले चाहिँ एउटा लिडर भनेको उहाँहरूलाई चाहिँ के सम्झेका थियौँ भने अभिभावक सम्झेका थियौँ, एउटा बाउ समान सम्झेका थियौँ, एउटा अभिभावकको रूपमा उहाँहरूलाई सम्झिरहँदाखेरि उहाँहरूको कर्तव्य त्यो जस्तो मलाई लागेन। किन भन्दाखेरि संसारमा कुनै पनि देश, विश्वमा कुनै पनि देशमा हेर्नुहोस्, यस्तो खालको नियम, यस्तो खालको कुरता कसैमा पनि हुँदैन। र हामी कहाँ गइराखेको छौँ, हाम्रो राजनीति कहाँ गइरहेको छ, कुर्सीको लागि हामी के गरिरहेछौँ भन्ने कुराहरू पनि मलाई त्यहाँनिर लागेको कारणले गर्दा त्यस पछाडिको घटनामा पनि उहाँहरूसित केही कुरा संवेदना हुन्छ अथवा उनलाई हीनता बोध हुन्छ अथवा उहाँहरूलाई चाहिँ एउटा संवेदना हुन्छ भन्ने कुराहरू पनि केही कुराहरू देखिएन, होइन। अझै पनि उहाँहरू अब के भन्छ, अझै पनि म चाहिँ बयान दिनु जाँदिनँ अथवा म यो विषयमा छुइनँ भन्ने खालको अझै पनि उहाँहरूको त्यस्तो खालको कुराहरूले गर्दाखेरि मैले चाहिँ राजनीति गर्नु अलिकति ढिलो भएछ कि, म पनि केही देशको निम्ति मैले चुकेछु कि म अथवा केही एउटा सामाजिक एउटा चेतनै दिँदा पनि म उहाँहरूलाई जुन किसिमले हामीले एउटा पैसा र उसमा आशमा बसेका थियौँ, तर अब होइन परिवर्तन हुनुपर्छ भनेर चेतना दिनुपर्छ भन्ने किसिमले म चाहिँ एउटा जेनजी फर the मुभमेन्टको एउटा अभिभावकको रूपमा मैले भित्रबाट एउटा काम चाहिँ गरेको थिएँ, उहाँहरूलाई एकजुट गर्नुको निम्ति सहयोग गरेको थिएँ। त्यसै सिलसिलामा उहाँहरूले पार्टी खोल्नुभएछ, फेरि पार्टीमा मलाई पनि संयोजक गरेर यो सङ्खुवासभा जिल्लाको संयोजक बनाइदिनु भयो। यस संयोजकमा आएँ, त्यसरी म पार्टी
हुँदा हुँदा तपाईँलाई सांसदको टिकटसम्म तपाईँलाई नै सिफारिस गर्यो पार्टीले।
हजुर, अब
रमाइलो कुरा त यहाँ छ। अब जनतामा तपाईँ कसरी जानुहुन्छ, जनतालाई के भनेर भोट माग्नुहुन्छ, तपाईँले जनताबाट भोट पाउने आधारहरू के के हुन सक्छ?
हजुर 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 यो हजुर यो कुरा एकदमै मैले जनतालाई विश्वास जित्नुको निम्ति अब मैले के भन्नुपर्छ भन्दा पनि म चाहिँ एउटा भावनामा एउटा देशको निम्ति यो राजनीतिमा आएको छु। जुन उहाँहरूले मलाई जसरी संयोजक गर्नु बनाइदिनु भयो, त्यस पछाडि मैले चाहिँ उहाँहरूलाई इमान्दार व्यक्ति, असल व्यक्ति, असल जेनजीहरू कोही पुस्ताको या मानिसहरू अथवा उहाँहरू लिडरहरू आउनुहोस् र एउटा यो जिल्लालाई लिड गरेर जानुहोस् भन्दा पनि उहाँहरूले चाहिँ के सम्झिनुभयो, के अब मलाई देख्नुभयो होइन, मलाई इमान्दार देख्नुभयो होला अथवा के कारणले हो तपाईँ नै हुनुपर्छ भनेर एउटा उहाँहरूको सबै सर्वसम्मत अनुसार मलाई नै अगाडि बढाउने उहाँहरूको निर्णय गर्नुभयो।
निर्णय भयो।
अब यो निर्णयसँगै मैले पनि एउटा उहाँहरूले त्यत्रो त्याग गर्नुभएको छ, त्यत्रो बलिदान गर्नुभएको छ, मेरो पनि केही कर्तव्य हुन्छ भनेर मैले यसलाई पनि नकार्न सकिनँ र मैले यस्तो प्रतिबद्धता साथ म अगाडि बढ्ने निर्णय गरेको छु। म यहाँ जनताहरू सम्पूर्णलाई म यो अनुरोध गर्दछु कि मैले गर्ने कार्यकाल म यदि यो जितेर गएको खण्डमा मेरो टोटल्ली मेरो सम्पूर्ण समय भनेको जनताको निम्ति हुनेछ। म कुनै पनि पर्सनल कामको लागि समय खर्च गरेर जनताको कामलाई, जनताको जुन जनतालाई गर्नुपर्ने कामहरू भन्दा फाल्टो म त्यसमा समय दिने छुइनँ र मेरो सम्पूर्ण व्यापारहरू, मेरो व्यवसायहरू मलाई सम्पूर्णलाई थाती राखेर म यो समयको लागि 5 वर्षसम्म यस्तोसँगले यो देशको निम्ति र एउटा शहीद परिवार, शहीद घाइतेहरूको निम्ति, उहाँहरूले देख्नुभएको सपनाको निम्ति म यसरी लड्नेछु। कुनै समय म मेरो निम्ति मैले सक्ने कामहरू पुरा भएन भने पनि कुनै हालतमा कुनै हदसम्म पुगेर भए पनि म त्यो कुरालाई प्रष्ट, त्यो कुरालाई पुरा गर्नेछु। र मेरो कुरो के छ भने म हिँड्दा डुल्दा केही खर्चहरू होला अथवा त्यसको लागि केही सेवा सुविधाहरू लिउँला, तर राज्यबाट पाउने जुन भत्ता सुविधाहरू यदि मैले लिनै पर्ने भए पनि त्यो सङ्खुवासभाको जिल्लाको निम्ति, सङ्खुवासभाको निम्ति, घाइते शहीद परिवारको निम्ति, उहाँहरूको निम्ति नै मैले सम्पूर्ण त्यो खर्च गर्नेछु। र मेरो चाहिँ म त्यो लगायत फेरि 5 वर्ष पछाडि म अहिले नै घोषणा गरिदिन्छु, 5 वर्ष पछाडि फेरि म राजनीतिमा आएर फेरि राजनीति दोहोऱ्याउँदिनँ, किन भन्दा अर्को मान्छेलाई म दिँदैछु। म किन भन्दा राजनीति संस्कार सिकाउनु पनि आएको, किन भन्दाखेरि यहाँनिर 15 वर्ष पनि प्रधानमन्त्री हुँदाखेरि पनि अझै प्रधानमन्त्री खोजिरहेको छ, तर राम्रो मान्छे राम्रो मान्छे बनाएर त्यो मान्छेलाई फेरि यो ठाउँमा ल्याएर उहाँलाई पनि समय दिनुपर्छ। र मेरो चाहिँ राजनीति संस्कार पनि एक किसिमले सिकोस् भन्ने म चाहन्छु। र सङ्खुवासभाली जनतालाई म के भन्न चाहन्छु भने म यस्तो इमान्दारसित हजुरहरूले पाउनुहुनेछ, यसमा कुनै दुविधा छैन। भोलि गएर मेरो इमान्दारीमा केही कमी भएछ, हजुरहरूले त्यसमा देख्नु भएछ, मैले दिएको वचनहरूमा कमी भएछ भने मलाई त्यतिखेर जे गर्दा पनि हुन्छ सङ्खुवासभाली जनताले, म त्यही भन्न चाहन्छु। र मेरो चाहिँ मुख्य आधार मेरो इमान्दारी हो। र म यस्तो धेरै पढेको जानेको यस्तो विषयमा भन्दा पनि म इमान्दार साथ काम गर्छु। भ्रष्टाचारको त कुरा परै होस् होइन, अरू अरू विषयमा पनि यति इमान्दारसित अगाडि बढ्नेछु, यो हजुरहरूले देख्नु पाउने हुनेछ। र सङ्खुवासभाको लागि पक्कै पनि मैले असल कार्य गरेर जानेछु होला भन्ने लाग्छ। मैले चाहिँ यसरी नै लिएँ अहिलेको लागि।
अब तपाईँको प्रतिबद्धता अनुसार
हजुर, मेरो हजुर
इमान्दार राजनीति गर्छु, भ्रष्टाचारको गन्ध ममा आउँदैन, मलाई जनप्रतिनिधि बनाएको खण्डमा 5 वर्ष जनताको सेवामा हर पल, हर दिन, हर रात तपाईँ खटिनुहुन्छ होइन?
हजुर हजुर भ्रष्टाचार हजुर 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 एकदम समर्पण, हर पल हर पल हर रात मेरो। किन भन्दाखेरि बास हजुरहरूले यदि मलाई अब घरमै नबस भन्दा पनि म त्यति सक्छु होइन।
इमान्दार राजनीति संस्कार बसाउनको लागि तपाईँ राजनीतिमा आउनुभयो होइन?
हजुर हजुर एकदम एकदम यसको लागि नै हजुर एकदम
राजनीतिक संस्कार, राजनीतिक शिष्टता सिकाउनको लागि तपाईँ जेनजी प्रोटेस्टको थ्रुबाट राजनीतिमा आउनुभयो, यही अपिल गर्न चाहनुहुन्छ होइन?
हजुर एकदम हजुर हजुर एकदम एकदम हजुर हजुर एकदम यसमा
अब केही कुरा छुटेको छ जनतालाई भन्नुपर्ने कुरा, यो कुरा तपाईँले मलाई सोधिदियो हुन्थ्यो भन्ने केही लागेको छ भने प्लिज।
हजुर। अब यसमा मलाई अलिकति लागेको कुरा चाहिँ अब यसले इमान्दारले मात्रै सबैले जनताले मलाई अब यसरी विश्वास गरिदिनुहुन्छ कि मैले भरोसा पनि लिएको छु। जसरी हजुरहरूले जुन रूपमा अहिलेसम्म जिताउनु भयो, पैसाले धेरै उ गर्नुभयो, पैसाहरूमा पनि अहिले धेरै जुन पैसाकै भरमा पनि चुनावहरू अब अगाडि बढिरहेको छ अहिलेको परिवेशमा, अहिलेको स्थितिमा। तर म यति भन्न चाहन्छु सङ्खुवासभाली जनतालाई, इमान्दारीको भोटले जितिन्छ कि पैसाको भोटले जितिन्छ, म यो सङ्खुवासभाली जनतालाई हेर्न चाहन्छु।
हो होइन? अब अहिलेको संसदीय प्रणाली भनेको महँगो छ होइन?
हजुर हजुर एकदम हजुर
नेताहरूले भाषण पनि गर्ने गर्छन् कहिलेकाहीँ।
हजुर हजुर
एउटा वडाध्यक्ष उठ्नको लागि 10 लाख खर्च हुँदो रहेछ, गाउँपालिकाको चाहिँ अध्यक्ष हुनुको लागि, उपाध्यक्ष हुनुको लागि त 25-30 लाख रुपियाँ जाने, एउटा स्थानीय तहको मेयर हुनुको लागि त्यस्तै 30-40 लाख जाने, प्रदेशको सांसद हुनुको लागि 50 लाख जति खर्च हुने होइन?
हजुर हजुर हो हजुर हजुर
अब प्रतिनिधि सभाको सदस्य एउटा सांसद बन्नको लागि त अझै एक क जति हो कि भनेर पनि कहिलेकाहीँ नेताहरूले स्टेजमा भाषण गरिरहेका छ।
हजुर
यो संसदीय प्रणाली समग्रमा महँगो छ, पैसा खर्च नगरी चुनाव जित्न सकिँदैन भनेर भनिरहेका छन्।
हजुर हजुर
यो अवस्थामा अब तपाईँतिर मेरो प्रश्न होइन,
हजुर एकदम
यो चुनावमा तपाईँ कति खर्च गर्ने मोडमा हुनुहुन्छ, के छ खर्च गर्नको लागि पार्टीले के कति फन्डिङ गरेको छ, बाहिरबाट कहीँ कतैबाट फन्डिङ आएको छ कि तपाईँ आफै के कसरी तयारी गर्दै हुनुहुन्छ? अब तपाईँको जिल्लामा होइन केही प्रतिस्पर्धी पार्टीहरू अहिलेदेखि चुनावी प्रचार प्रसारमा महँगो चुनावी प्रसारमा लागिरहेको पनि हामीले अखबारहरू पढिरहेका छौँ।
हजुर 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 एकदम हजुरको सही कुरा आयो।
अन्तिममा छोटो है त, अन्तिम प्रश्न
अब खर्चको विषयमा मैले चाहिँ यो हुन त अहिलेको चुनावमा धेरै कुराहरू सुनिन्छ, अब देखियो पनि होइन, खर्चहरू धेरै भयो भन्ने कुराहरू पनि झसस्ती आइरहेको छ र अब चुनाव प्रचारमा पनि धेरै खर्चहरू गरिरहेछ भन्ने कुरा पनि गरिरहेछ।
हो।
तर म चाहिँ न मलाई कुनै पार्टीबाट चाहिँ न फन्डिङ आएको छ, न चाहिँ कुनै साथीभाइहरूसित मैले सहयोग पनि मागेको पनि छैन र आर्थिक रूपमा होइन। र मैले यो चुनाव चाहिँ खर्च गरेर जित्छु भनेर खर्च गर्ने म त्यस्तो मसित पैसा पनि छैन। एउटा कुरा म भनेको नर्मल एउटा साधारण किसान अनि अलिअलि व्यापार गर्ने, म नर्मल्ली जीविकोपार्जन गर्ने मात्रै मान्छे हो। त्यो भएको कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने यदि मैले पैसा दिएर भोट किनेँ भने त्यो भोट चाहिँ मेरो निम्ति अथवा पैसा खर्च गरेर भोट दिलाएँ अथवा कुनै अब त्यस्तै किसिमले एउटा ब्ल्याकमेलिङ अथवा केही किसिमले मैले त्यसरी चाहिँ गरेँ भने त्यो भोट चाहिँ म चाहिँ बेमानीको भोट भन्छु। जुन पैसा र त्यसको चाहिँ म बेमानीको भोट भन्छु। र म चाहिँ के भन्छु भने मलाई बेमानीको भोट चाहिएन, म इमान्दारीको भोटले मलाई सङ्खुवासभामा जिताउनु भयो भने म त्यो जितलाई असली जित मान्छु। अब सङ्खुवासभाको जनता पक्कै पनि उहाँहरू अहिलेको स्थिति, अहिलेको यो परिवेशमा, अहिलेको यस्तो उमा पक्कै पनि नजान्ने हुनुहुन्न होला। उहाँहरू एकदमै बुझेको जानेको हुनुहुन्छ। अहिले पक्कै पनि बेमानीको भोटलाई उहाँहरूले स्वीकार गर्नुहुन्न होला, अनि जसरी इमान्दारीको भोटले पक्कै पनि जिताउनुहुन्छ होला भन्ने चाहिँ मलाई चाहिँ एकदम लागेको छ। अब सङ्खुवासभाली जनताले पक्कै पनि यसमा मलाई साथ दिनुहुन्छ होला भन्ने मलाई लागेको छ।
हस्, thank you so much यहाँलाई समय र संवादको लागि।
हस्, ए धेरै धेरै धन्यवाद।
तपाईँलाई शुभकामना छ आसन्न निर्वाचनको लागि।
हस्, धेरै धेरै धन्यवाद। हस्।
हस्।